म जन्मेको निमेषमै मेरो मुखबाट चिच्याहट प्रतिध्वनित भयो अरे। मनभित्रका कुण्ठित भावलाई आँसुको भेलगङ्गासँगै बगाउन सिकाउने संसारको विचित्र रीत मेरा लागि गुरु। 8 महिनाको छँदा बल्ल म बामे सर्न सक्ने भए अरे। चालदेखि काप्ने मलाई आफ्नै चालसँग चल्न सक्ने बनाउने आमाका चुम्बक जस्ता ममतामय सुवास मेरा लागि गुरु। 11 महिनाको लाग्दै गर्दा शरीरको कपासी वजन थेग्ने ती कलिला खुट्टा पैतालाको आडमा सुस्त सुस्त चल्न सक्ने भए अरे। ताते ताते गराउने बुबाका पारिश्रमिक हातमा अवस्थित ती चोर औँला मेरा लागि गुरु। 3 वर्षको हुँदा मेरा यी कोमल हातले कपुरी क लेख्न थाले अरे। संसारकै शक्तिशाली अस्त्र कलम समाउन सक्ने हिम्मत जुटाइदिने गुरुआमाका निस्वार्थ हात मेरा लागि गुरु। हिम्मत नहारी आफूभन्दा 4 गुणा वजन उठाउने मसिना कमिला मेरा लागि गुरु। अँधेरीमा प्रकाश छर्दै मलाई यहाँसम्म ल्याइ पुर्याउने घरको निर्दोष टुक्की बत्ती मेरा लागि गुरु। जस्तोसुकै विकराल अवस्थामा पनि हिलै हिलाका बीच फुलिरहने रानी पोखरीका नीलकमल पनि मेरा लागि गुरु। कक्षामा अनुपस्थित हुँदा छुटेका पाठहरू कण्ठस्थ पारिदिने साथी पनि मेरा लागि गुरु।